So hello guys, welcome to my new video. आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई अहिले जुन एफपिओ आएको थियो, यो माउली लघु वित्तीय संस्थाको यो कम्पनीको एफपिओ रिजल्ट कहिले आउला त, यो कुरा त जान्न सबैलाई मन नै हुन्छ, किनभने एफपिओ भरेर भ्याइसक्नुभयो र यसको रिजल्ट कहिले आउला त्यो पनि मैले यो भिडियोमा भन्ने छु। त्यही भएर यो भिडियोलाई चाहिँ पुरै हेर्नु होला र कम्पनीको बारेमा पनि भनिदिनेछु। र यस माउली लघु वित्तीय संस्थाको पुसको 5 गतेदेखि पुस 9 गतेसम्म चाहिँ हजुरहरूले एप्लाई गर्न पाउनुहुन्थ्यो। यो आइपिओ भर्न चाहिँ 5 गतेदेखि 9 गतेसम्म चाहिँ पाउनुहुन्थ्यो भने यो टाइमभित्र चाहिँ जो जसले भर्नुभयो एकदम राम्रोसँग चाहिँ भर्नुभयो होला। यस माउली लघुवित्तीयको प्राइस भने 1490 चाहिँ रहेको छ। एक किताको प्राइस चाहिँ 1490 रहेको छ आजको डेटमा हेर्ने हो भने। र यो कम्पनीको टोटल सेयर 4,75,449 किता चाहिँ सेयर निष्कासन गरेको थियो एफपिओको लागि। र हजुरहरूले 10 किताको दरले हेर्ने हो भने लगभग टोटल 47,544 जनाले भने 10 किताको दरले चाहिँ एफपिओ चाहिँ हात पार्न सफल हुनुहुनेछ के। अनि हजुरहरूको चाहिँ 47,544 जनाले 10 किताको दरले पाउने भएकोले यो कम्पनीमा चाहिँ धेरैलाई चाहिँ पर्ने छैन। ल, यस एफपिओको आवेदन भने लगभग मागभन्दा 52.34 गुणाले बढी छ। यति धेरै गुणाले चाहिँ बढीले चाहिँ ओभर सब्सक्राइब भएको छ यो एफपिओ चाहिँ। लगभग 17,75,853 जनाले टोटल 2,48,75,840 किताको लागि आवेदन दिएका छन्। देख्न सक्नुहुन्छ, 17,75,853 जनाले चाहिँ यो आइपिओको लागि आवेदन दिएका छन्। जसमध्ये टोटल कति सेयरको लागि चाहिँ कति किताको लागि आवेदन दिएका छन् भने 2,48,85,840 किताको लागि भने दिएका छन्। यत्रो धेरैले चाहिँ मैले भनी पनि सकेँ 52.34%ले चाहिँ यो बढी भएको छ कि। र यो सेयर चाहिँ पर्ने जम्मा 47,544 जनालाई मात्र पर्ने हो के। अनि यस माउली लघुवित्तीय वित्तीय संस्थाले चाहिँ थोरै सेयर इस्यु गरेको हुँदा हजुरहरूलाई चाहिँ 10 किताभन्दा धेरै भरे पनि, हजुरहरूले जस्तै 20 किता भरे पनि हजुरहरूलाई 10 किताकै दरले यदि पर्नै छ भने चाहिँ हजुरहरूलाई 10 किता पर्छ के। 20 किता भर्नु छ भने 20 कितै चाहिँ पर्न चाहिँ सक्दैन के, त्यही नै हो। अनि यसपछि चाहिँ 100 किता भरे पनि हजुरहरूलाई त्यही 10 किताकोले चाहिँ हिसाब गरेर चाहिँ दिने हो। र यो कम्पनी कस्तो छ भनेर हेर्न भने यो कम्पनी चाहिँ एकदम राम्रो छ के। र 2080-81 को क्वार्टर फोरको रिपोर्ट अनुसार हेर्ने हो भने चाहिँ कम्पनीको अर्निङ पर सेयर आरएस 21 छ, जुन ठिकै मान्न सकिन्छ। यो माउली लघुवित्तको बुक भ्यालु भने राम्रो नै छ, 208.40 छ र रिटर्न अन इक्विटी भने 10% छ। अनि रिटर्न अन एसेट्स आरओए भने 1.46% छ र यो कम्पनी पनि राम्रै देखिन्छ। र यो कम्पनीको बुक भ्यालु पनि यति नै 208 हुँदाखेरि चाहिँ हजुरहरूले 100 कितामा भर्न पाउनु भएको छ। एकदम राम्रो भन्दा नि एकदम राम्रो चाहिँ मानिन्छ कि। अनि नन पर्फर्मिङ लोन हेर्दाखेरि 3.94% छ, जुन माइक्रो फाइनेन्स कम्पनीमा ठिकै नै मान्न सकिन्छ। सो ओभरअलमा कम्पनीको फाइनेन्स स्ट्याटस राम्रो नै देखिन्छ, त्यसैले ढुक्क भएर बस्दा चाहिँ हुन्छ हजुरहरू। यदि पऱ्यो भने चाहिँ हजुरहरू लक्की, एकदम लक्कीको नि लक्की चाहिँ हुनुहुनेछ। अनि यो माउली लघुवित्तीय वित्तीय संस्थाको 52 विकको डाटा हेर्दाखेरि चाहिँ सबभन्दा धेरै कति पुगेको थियो भन्दा एक कितामा चाहिँ कति पैसा पुगेको थियो भन्दाखेरि चाहिँ एक कितामा 1851 रुपियाँ चाहिँ पुगेको थियो। र सबैभन्दा थोरै घटेर चाहिँ 52 विकमा चाहिँ कति पुगेको थियो भन्दाखेरि चाहिँ 790 चाहिँ रहेको थियो कि, जुन भनेको हामीले 100 रुपियाँ प्रति किता भर्न पाएर पऱ्यो भने चाहिँ एकदम राम्रो चाहिँ हुनेछ। यदि परेन भने चाहिँ टेन्सन लिनु चाहिँ पर्दैन, हजुरको 1000 रुपियाँ चाहिँ फिर्ता नै आउने हो, त्यो कतै जाने होइन। र अर्कोचोटि चाहिँ ट्राई पनि गर्न चाहिँ सक्नुहुनेछ कि, केही मतलब भएन नि त्यो त, अब पर्ने अब भाग्यको खेल हो, त्यही नै भनौँ अब। र अब मेन कुरा भन्नु पर्दाखेरि चाहिँ यो कम्पनीको एफपिओको रिजल्ट चाहिँ कहिले आउँछ, यसको लागि चाहिँ हजुरहरूले अब जस्तै समताको हेर्ने हो भने लगभग 15 दिनभित्र चाहिँ आएको थियो र यसको पनि त्यही नै हो, यसको धेरै किता पनि छैन। अब त्यही अनुसारले चाहिँ हेर्न पर्दा यसको पनि त्यही 12 दिन 13 दिनभित्र चाहिँ आउने हो के, धेरै टाइम चाहिँ लाग्दैन। अब यही पुसको 22-23 गतेतिर चाहिँ ढुक्क आउँछ, 22-23 नभयो भने 25 भित्र चाहिँ कन्फर्म चाहिँ आउने हो। यति दिनभित्र चाहिँ आउँछ, आनन्दले चाहिँ बस्दा हुन्छ। र कुनै कम्पनीको सेयर आइपिओ निष्कासन एफपिओ भयो भने चाहिँ हजुरहरूले चाहिँ त्यसको पनि एफपिओ आइपिओ भर्न चाहिँ नछुटाउनु होला। र डिमेट सिमेट रिन्यू गर्नुभएको छैन भने रिन्यू गरेर चाहिँ राख्नु होला है त। यही नै थियो भिडियो। अब केही जान्नु छ भने कमेन्ट चाहिँ गर्न सक्नुहुनेछ है त।